नेकपा एमाले रामेछापको टोली आइतबार तेस्रो कार्यकालका लागि एमाले अध्यक्षमा निर्वाचित हुनुभएका केपी शर्मा ओलीलाई भेट्न उहाँको निवास गुन्डु पुगेर बधाई तथा शुभकामना दिएको छ। रामेछाप भूगोल भएका निर्वाचित केन्द्रीय सदस्यहरू माधव ढुङ्गेल र गीता कार्की, पार्टी प्रदेश कमिटिका सदस्य लगायत जिल्ला कमिटिका पदाधिकारी, सदस्य तथा पालिका कमिटिका नेताहरू समेत ओलीलाई बधाई दिन गुन्डु पुग्नु भएको थियो। अध्यक्ष ओलीसँग खुसी साट्न एमाले नेताहरू केक समेत लिएर ओली निवास जानुभएको थियो। ओली निवास पुगेपछि केक निकालियो। केक काट्न नेताहरूले ओलीलाई अनुरोध गर्नुभयो। ओलीले सो केक आफूले काट्नु भएन। ओलीलाई भेट्न उहाँको निवासमा नेताहरूसँगै जानुभएका नेकपा एमाले रामेछापका प्रचार विभाग प्रमुख राकेश श्रेष्ठका छोरा 10 वर्षका योगेश श्रेष्ठको हात समातेर ओलीले केक काट्नुभयो। काटेको एक टुक्रा केक आफैले योगेशलाई खुवाउनुभयो। केक खाइसकेपछि न्यापकिन लिएर आफ्नै हातले योगेशको मुख पुछिदिनुभयो। सोही क्रममा ओलीले योगेशको हालचाल सोध्नुभयो, पढाइ सोध्नुभयो र भन्नुभयो, बाबु पढ्दैछ, पीएचडी गर्छ। बच्चाप्रतिको ओलीको यो माया र सद्भावले सबैलाई प्रफुल्लित बनायो। त्यसपछि ओलीले केक केही पर सार्न लगाउनुभयो र भन्नुभयो, अहिले सबै मिलेर बाँडेर खानुपर्छ। अनि सुरु भयो शुभकामना आदान प्रदान। उहाँको निवासमा पुग्नुभएका सबै नेताहरूले पालै पालो खादा लगाइदिनुभयो। ओलीले खादा ग्रहण गर्दै सबैसँग हात मिलाउनुभयो, आत्मीयता बाँड्नुभयो। ओलीलाई बधाई तथा शुभकामना दिएर नयाँ उत्साह र जाँगरका साथ नेताहरू ओली निवासबाट बाहिरिनुभयो। पूर्व प्रधानमन्त्री देशको सबैभन्दा ठूलो पार्टीको अध्यक्ष, तर व्यवहार सामान्य नागरिकको जस्तो। त्यसैले त सबैले भन्छन् केपी बा।